यहाँबाट लिएर गएर बेठन गरेको छ।
हजुर।
बेठन गरेर चाहिँ तपाईँको यसरी बाँधिएछ।
ए
टाउको चोरी भयो 63 साल चैत 8 गते राति चोरी भयो।
हजुर।
यहाँबाट पहिला लक रहेछ, यो लक फुकालेर लया रहेछ, काटेर भन्ने होइन कि लकै हो यो।
ए
टाउको हाल्ने बेला चाहिँ त्यसो होइन, अब यसो गर्ने भनेर तलैदेखिबाट लक गर्दै गर्दै त्यो लगमा ग्यास वायरिङ गरेर सबै एउटै जम बनाइदियो यो।
मकवानपुर गढीमा छौँ हामी अहिले पनि हैन। एउटा मात्रै गढी छ, त्यो गढी पनि नेपालको मकवानपुरमा छ। त्यो गढी एकदमै ठुलो मन्दिर, 13औं शताब्दीदेखि राखिएको मूर्ति, 13औं शताब्दीदेखि पुज्दै आएको मन्दिरभित्र छौँ। आदरणीय दर्शकवृन्द, म हाम्रो बुवासँग केही कुराकानी गर्न चाहन्छौँ। जुन अघि हामीले भनेका थियौँ साङ्लोले बाँधेको, त्यो पनि हामी देखाउँछौँ। बुवा, यो जुन साङ्लोले बाँधेको भन्ने कुरा छ नि, हामी त्यहाँबाट यता लिएर आउनु भएको कि कसो, हेर्न मिल्छ?
हजुर। होइन, अलिकति बिचमा हेर्न मिल्यो, यो फुकाउनु त मिलेन, फुकाउनु मिलेन।
फुकाउनु त मिलेन। हजुर हजुर
तपाईँको यहाँबाट लिएर गएर बेठन गरेको छ।
हजुर।
बेठन गरेर चाहिँ तपाईँको यसरी बाँधिएछ,
ए यसरी है, यो साङ्लोले। हजुर।
यसरी बाँधेर उतापट्टि राखिएको छ। यही नै हो यो चाहिँ।
भनेपछि यो केलाहरूले मात्रै रहेछ होइन त अडाको?
किलाले मात्रै हो।
ए
अब यहाँ यति नै हो।
जस्तो यो घाँटी लिएर गयो टाउको भन्ने कुरा छ।
यो अब टाउको चोरी भयो 63 साल चैत 8 गते राति चोरी भयो।
हजुर
अब एक वर्ष मुडुल्ला हुनुभयो भगवान्।
हजुर
अनि हिरालाल श्रेष्ठ परिवारहरूले चाहिँ उहाँहरूले चाहिँ दाजुभाइ मिलेर यो टाउको राखिदिनु भयो।
हजुर हजुर
पहिलाको जस्तो होइन। अब जे होस् यो हामी एकदम गौरव मानिरहेका छौँ, किन भन्दा नभएकोलाई भयो होइन।
हजुर
अब अलिक आकार अलिक गोलो खालको थियो,
हजुर
यो धातु, यो पुरानो धातु, यो नयाँ धातु भयो, मिलेन यी।
हजुर
यहाँ यो जिउदेखि उँधो चाहिँ तपाईँको यही फरक छ, देख्न सकिन्छ यहाँ।
हजुर।
यो धातु र यो धातु मिल्दैन।
ए हजुर।
यी यहाँबाट पहिला लक रहेछ, यो लक फुकालेर लया रहेछ, काटेर भन्ने होइन कि लकै हो यो।
ए
यो ठाउँ ठाउँमा लक होइन, यो जहाँ जुन छ नि अथवा यो पाताको यहाँनिर लक रहेछ, यो घाँटीको यो ट्याक्क मिलाएर हालेर यसो घुमाइदिएपछि अडिने।
यसको लक चाहिँ कता, पछाडिपट्टि कि अगाडिपट्टि? हजुर हजुर हजुर।
तपाईँको यहाँ कम्मरमा लक यो फुक्लुक्क फुक्लिने, यो पछि ग्यास ओइलिङ गरे हो।
ए यो चाहिँ है, यो किल्ला होला होइन?
यो किला झिकेपछि यो यहाँबाट यो अर्को पिस निस्किने, यो अर्को पिस निस्किने थियो।
हजुर।
अनि पछि यो टाउको हाल्ने बेला चाहिँ त्यसो होइन, अब यसो गर्ने भनेर तलैदेखिबाट लक गर्दै गर्दै त्यो लगमा ग्यास वायरिङ गरेर सबै एउटै जम बनाइदियो यो।
ए
यही नै हो यहाँको।
ल भयो नि यो त।
हस् त ल,
ल, अब हामी दरबारतिर जान्छौँ।
अब यसलाई यो ट्राइपोड चाहियो नि।
त्यसलाई चाहिँ चाहिएन। अब
तातो त आज बढी नै हो पुर्गढी।
मकवानपुर गढीको जुन त्यो मन्दिर छ त्यो भित्रको हामीले जुन तपाईँलाई देखायो 1300 शताब्दी अघिको मूर्ति हो त्यो चाहिँ।
हजुर।
अब चाहिँ हामी यो तपाईँले देख्न सक्नुहुन्छ यो दरबार हो,
यो मकुन्ना सेनको दरबार
मकवान सिंहको दरबार है। हामी अब यहाँ प्रवेश गर्छौँ एकछिन। गढी दरबार भनेर यहाँ लेखिएको रहेछ। यहाँभित्र जान मिल्छ नि बुवा है?
मिल्छ
ल हिँडौँ दर्शकबिन, ल हेर्नुहोस् त, पहिला हाम्रो राजाहरू आजभन्दा 1300 वर्ष अगाडि, 13औं शताब्दी अगाडिको कुरा हो यो चाहिँ। यस्तो ठाउँमा बस्नुहुन्थ्यो। अनि बुवा जस्तो यसको माथि जुन छानाहरू केही छैन अहिले, यो हाल्ने नहाल्ने भन्ने केही छैन।
होइन, अहिले छैन। अब हाल्ने नहाल्ने भन्दा नि अब पुरातत्वलाई सोद्धाखेरि चाहिँ के भनाइ छ भने यो पिटुवा पाता भन्ने कुरो भयो। पिटुवा पाता भनेपछि यो के को पिटुवा पाता हो त?
हजुर
या चाँदी या तामा, त्यतिखेर पिट्ने भने सजिलो त्यही त हो।
हजुर।
अब गोला ल्याएर यहाँ पिटेर छाउने भन्ने थियो, यसको भन्ने भयो भने हामीले सक्छौँ, यसैको भनेर चाहिँ अब ग्यारेन्टी नभइकन त कुन चाहिँ पो हो पिटुवा पाता भन्ने भनाइ गर्छ पुरातत्वले।
ए
अब यो राजाहरूको कोठा यही नै हुन् होइन।
हजुर। पहिला हाम्रो जस यहीँ बस्नुहुन्थ्यो उहाँहरू।
उहाँहरूको राजकाज चलाउनलाई चाहिँ यो यसमा बस्नुहुन्थ्यो।
ए अघि पछि चाहिँ कता बस्नुहुन्छ? अघि पछि पनि यति हो कि?
होइन, अघि पछि चाहिँ बेलुका चाहिँ गएर बस्ने भने चाहिँ यहाँबाट उता 3 किलोमिटर उत्तरपट्टि अन्डरग्राउन्डको दरबार छ भन्ने भनाइ छ, दरबार पनि छ।
हजुर।
अब बस्नुहुन्थ्यो हुन्थेन चाहिँ त्यो कुरो चाहिँ थाहा भएन।
ए
एउटा यसो सानो पाल छ अन्डरग्राउन्डको, 3टा दरबार छन् त्यहाँ। दरबार भनेको यहाँबाट 3 किलोमिटर उत्तरपट्टि पर्छ।
हजुर।
यो चाहिँ मेन दरबार यो।
मेन चाहिँ यो भयो।
हजुर, अब यता जाउँ।
हजुर,
यो कारागार कैती हाल्ने जेल,
यो यहाँ चाहिँ।
हामीले त्यो बुझ्छौँ, अब बुझाएको छौँ भनौँ न। पहिला भन्थे, अब मैले पनि के भन्थेँ भने यो खाल्टो नचाहिँदो पानीकै पोखरी हो भन्ने हुन्थ्यो।
हजुर हजुर।
म यहाँ पुजारी भएपछि चाहिँ यो कारागारै हो रहेछ भन्ने कुरो प्रमाण कसरी पाइ
अनि यसमा चाहिँ पहिला पानी नै थियो कि यत्तिकै?
पख्नुहोस्, यो कारागारै हो भन्ने ऊ नै थिएन, मलाई नै अन्धविश्वास थियो।
हजुर हजुर।
आजीवन सदस्य 31 वर्ष हुँदा पनि म यहाँ पुजारी भइसकेपछि चाहिँ यो कारागारै रहेछ भन्ने चाहिँ कसरी भयो भने यो परेको पानी यहाँ जम्मै यहीँ झर्छ, तर यहाँ जम्या भेटिँदैन, यहाँ पानी जमेकै भेटिन्न।
ए हजुर। यहाँ कहिले जमिँदैन? हो।
अब योभन्दा अझ तपाईँको 2-2.5 मिटर अझ अरू गहिरो छ यहाँ।
ए
यो पछि यहाँको यहाँनिर माटो पऱ्यो, यो निकै गहिरो छ यो।
माटोहरूले गर्दा। ए
त्यहाँ पानी यहाँ जम्या पाइँदैन।
जस अहिलेसम्म तपाईँले यहाँ पानी जमेको थाहा पाउनु भएन?
पर्दा पानी परेर झमझम पानी पर्छ, यत्रो छाँगा आउँछ, एकछिन पानी रहेर उताबाट यहाँ आउँदाखेरि यहाँ पानी हुँदैन, यस्तै देखिन्छ,
हजुर। ए जस्तोको त्यस्तै हुन्छ, सुक्खै हुन्छ है?
सुखै हुन्छ।
ए
अनि यसलाई कारागारै रहेछ भन्ने कुरो अनि विश्वास मलाई परेको
अनि जस्तो यता कुण्डहरू पनि कतातिर जानुपर्छ?
छ। नागकुण्ड भने उतापट्टि पछाडिपट्टि, अहिले त्यहाँ पुगिन्छ।
हजुर।
यसरी यताबाट जाउँ न माथिबाट।
ए ल,
तपाईँको यो नि द्वार हो, यो आपतकाल द्वार वा आपतकाल द्वार, यो मेन द्वार ऊ भयो पुरानो भाषामा अब संस्कृति लय होला होइन, यसलाई चाहिँ आपतकाल द्वार भन्छन्।
यो ए आपतकाल। हजुर हजुर हजुर।
यो दुश्मन यति छिरिहाल्यो भने यहाँबाट भाग्ने ठाउँ भन्ने भनाइ छ यो।
ए यहाँबाट चाहिँ यता तल पुगेर कता जाने?
बाहिर निस्किएपछि पार हुने, बाहिर निस्किएपछि त खुला भयो नि त होइन, यो आपतकाल द्वार।
ए यहाँबाट चाहिँ बाहिर मात्रै निस्किने ठाउँ छ। ए
अब यताबाट घुमौँ।
यताबाट जानु पऱ्यो होइन?
अब यहाँ तोपहरू धेरै, तोपहरूका नाम सबैको त आउँदैन।
हजुर हजुर
लाली तोप के अरे काली तोप, लाली तोप भन्ने पाइन्थ्यो यहाँ।
हजुर
अब यहाँबाट तोप हान्दाखेरि रौसलसम्म भ्याउने भन्ने किंवदन्ती नै मानौँ न होइन।
हजुर हजुर
अब त्यो काली तोप चाहिँ ऊ यसमा राखे भन्ने कुरो गर्छन्।
हजुर। यहाँ चाहिँ
अरू लाली तोप,
ए यसमा चाहिँ लाली तोप होइन?
काली तोप चाहिँ यहाँबाट राखेर हान्दाखेरि रौसलसम्म जाने रे।
हजुर।
अब त्यो सकेभर हान्न नपरोस् भन्ने हुन्थ्यो अरे, गर्भवती जति सबै तुइन्थ्यो अरे कि त्यो काली तोप पड्काउँदाखेरि यहाँबाट हानिन्थ्यो अरे।
ए हजुर। ए यो चाहिँ तोप राख्नको लागि बनाइएको ठाउँ।
यो तोप हो,
दर्शकबिन, यो चाहिँ तोप राख्नको लागि बनाइएको हो। यो चाहिँ हामी चाहिँ अहिले गढीमा छौँ। गढीको विभिन्न किसिमका यहाँ तोपहरूदेखि लिएर राजाको दरबारदेखि लिएर यहाँको मूर्ति मन्दिरको रहस्यहरू हामी तपाईँलाई खुलाउँदैछौँ। त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ।
जम्मा 36वटा तोप थियो भन्ने सुनाइ थियो कि।
यहाँ चाहिँ 36वटा थियो। अहिले ती तोपहरू कहाँ पुग्यो बुवा?
यो तोपहरू चाहिँ तपाईँको अब सुपारी टार हामीलाई चाहिँ छ कि विश्वास, सुपारी टार ब्यारिकमा अब छ नै भन्ने छ।
सुपारी टार।
अस्ति पनि ब्यारिकका आएको थिएँ, खै म त यहाँ त पुजारी भएँ, जतिले नि तोप खै भनेर सोध्छन्, त्यो ल्याउनु मिल्दैन, एउटा सानो भने ल्याउनु पायो हुन्थ्यो भने त्यसरी त पाइँदैन, तोप चाहिँ छ यहाँको भन्ने कुरो।
ए यसमा पनि तोप नै हो है?
यो जम्मै तोप
जस्तो यस्तो ठाउँहरू जति पनि छ सबै ठाउँमा तोप नै थियो।
तोपै हो।
ए
यहाँ तोप अब यो के अरे बन्दुकहरू लिने यहीँ गार्ड बस्ने त हुने,
ए यो सबै भनौँ न सेनाहरू बस्ने ठाउँ।
सेनाहरू बस्ने ठाउँ। अब यो अघि भनिहालेँ, यो राजकाज चलाउने दरबार भयो।
हजुर
सेन वंशले मानेका इष्टदेवता बालगोपाल कृष्ण भगवान हुनुभयो।
हजुर हजुर।
यो पाले पहरा हात हतियारको दरबार, कोध
ए यहाँ चाहिँ जति पनि हतियारहरू हुन्थ्यो सबैलाई यहाँ संरक्षण गरिन्थ्यो।
पुरानो भाषामा चाहिँ कोध घर भन्छन् यसलाई होइन।
कोदघर। हजुर।
अब त्यहाँ टाढा आएपछि यो सेन वंशले मानेका शिवजी नै भए, सँगसँगैका मन्दिर हुन् यी दुइटै होइन।
ए हजुर।
यी सिद्धेश्वरी महादेव भनेर लेखिया छ होइन।
यहाँ पनि पूजाआजा त हुन्छ होला नि अहिले पनि?
पूजा यो अब सधैँ हुन्छ।
ए
जस्तै अब तपाईँको त्यहाँ पढ्दाखेरि पाइन्छ ढुङ्गे गढी, सानो गढी, यो ठुलो गढी भनेर पाइन्छ।
हजुर हजुर
ढुङ्गे गढी भने माथिको थुम्को पऱ्यो, ऊ माथिको थुम्को यहाँबाट 2 किलोमिटर माथि पर्छ होइन।
हजुर हजुर। ऊ त्यो माथि पऱ्यो होइन उकालोमा?
ऊ त्यो माथिको थुम्को, यो सल्लाह बुट्टाको सिरानबाट देखिने थुम्को, त्यहाँ कालिका देवी।
ए ए ए हजुर हजुर
अब मैले चाहिँ छिटो छरितोसँग अहिले के अरे बुझाइदिन्छु भन्नु होला भने यो सिंहदरबार जस्तो सानो गढी भनेको टुँडी खेल जस्तो, ढुङ्गे गढी भने भद्रकाली जस्तरी त्यस्तो भनेर बुझाइदिन्छु क्या।
हजुर। ए
कतिपयले चाहिँ ए यहाँ पनि छ टुँडी खेल भन्छन्, त्यो नबुझेर सोधे।
हजुर।
अब
दर्शकबिन, तपाईँहरूले मेरो पछाडि यो सानो सानो प्वाल जस्तो देख्नु भएको छ, यो लाइनमै छ, सबै ठाउँमा छ, वरिपरि नै छ यो। यहाँ चाहिँ त्यतिखेर 36वटा भन्नुभयो नि बुवा, 36वटा तोपहरू राखिएको थियो र यो ठाउँ जहाँ अहिले म उपस्थित छु यो ठाउँमा चाहिँ सेनाहरू बस्नुहुन्थ्यो र यहाँ काली तोप भन्ने थियो।
हजुर छ त्यो
त्यो तोप यहाँबाट हान्दाखेरि रक्सौलसम्म पुग्थ्यो भनेपछि अब त्यतिखेर कस्तो थियो होला। हामी अरू केही विषयमा कुरा गर्छौँ, त्यसपछि त्यो प्रसङ्गलाई फेरि उठाउनेछौँ।
यो शिवजीको मन्दिर,
हजुर, यता चाहिँ सिद्धेश्वर।
यो कुण्ड, यो नागकुण्ड अथवा पानीको स्टोर भन्छन् अहिले।
अनि यहाँ चाहिँ अहिले पानी के छ, त्यहाँको जस्तै हो कि?
होइन, यहाँ चाहिँ केही बेर रहन्छ अहिले। अब यो जीर्णो भयो, जीर्णो भएपछि पानी अब सधैँ त रहँदैन।
हजुर हजुर हजुर।
पहिला पानी बोकाएर जम्मा गरेर यहाँ राखेर चाहिँ राजाहरूले अप्ठ्यारो परेलाई यहीँकै पानी खाने भन्ने किंवदन्ती छ यहाँ होइन।
ए हजुर
एउटा नागकुण्ड पनि भन्ने छ यसमा, नाग पूजा गरिन्छ यहाँ छेउमा।
हजुर। ए
त्यहाँ सिद्धेश्वरी बाबा भए, सिद्धेश्वरीको बाबाको नजिकै नन्दी भए होइन।
हजुर
अब कतिले कोहीले आएर त्रिशुल चढाउँछन्, कोहीले एउटा आस्था भएर चढाउनु त हो नि होइन।
हजुर।
यही नै हो यहाँको।
हस्
जस्तै सानो गढी भने चाहिँ यहीँबाट देखिन्छ, देखिन्छ मजासँग देखिन्छ।
हजुर, यहाँबाट देखिन्छ है। यहाँबाट कति टाढा होला भयो यो सानो गढी चाहिँ?
सानो गढी यहाँबाट 300 मिटर।
ए 300 मिटर छ है।
हजुर हजुर। ढुङ्गे गढी भने ठ्याक्क प्रष्ट देख्नुभयो।
ऊ त्यो डाँडाको भन्नु तपाईँले ढुङ्गे।
ऊ त्यो रातो रातो छानो देखे देवीको मन्दिर।
हजुर हजुर हजुर।
अलि मुनतिर चाहिँ अब पछि यसो त्यो पिकनिक सिकनिक खाने ठाउँ, ओत लाग्ने ठाउँ बनाएर ढुङ्गे सानो गढी भने चाहिँ त्यो
ए ए हामी यहाँभन्दा मुनि गएर हेर्न मिल्छ है?
होइन। अब उहीँ पुग्न त अहिले नमिल्ला।
अहिले नमिल्ला होइन, जस यहाँबाट चाहिँ हेर्न मिल्यो।
यहाँबाट त मजासँग देखिन्छ, जान पाइन्छ, नपाउने होइन। म चाहिँ भ्याउँदिनँ भन्न खोजेको चाहिँ त्यति हो।
ए हामीले जुन त्यो देखिरहेका छौँ त्यो भन्नुभयो होइन?
हजुर, यस्तै कम्पाउन्ड ऊ हेर्नु न, तोप राख्ने ठाउँहरू पनि त्यो यसो गोलीहरू बन्दुकहरू तेर्साउने ठाउँ क्या, यस्तै यस्तै ग्याप ग्याप छ नि ठ्याक्क।
अँ हजुर हजुर। ए हस् हुन्छ।
त्यो चाहिँ टुँडी खेल जस्तो भनिदिन्छु। अब जस्तै तपाईँको अन्डरग्राउन्डको जुङ्गे दरबार के के भनेको ऊ यो सल्लाहबोटबाट माथि पारी उहाँ टिनको छानो देख्नुभयो सेतो, ठ्याक्कै त्योभन्दा उत्तरपट्टि मुनि त्यहाँ दरबारहरू छन्
हजुर हजुर। ए हामी कुण्डतिर
कुण्डको छेउमा।
यो भइहाल्यो होइन?
ल यहाँको विशेषता यही नै हो लगभग। अब
हुन्छ बुवा, म फेरि तपाईँलाई एकछिनमा भेट्छु नि। म एकछिन बोल्छु, तपाईँ त्यहाँ के बुवाको लिएर अनि हामी म एक ल हुन्छ बुवाको सकाइदिन्छु नि त म, त्यहाँ पनि मान्छे कुरिरहनु पर्छ। ल दर्शकबिन, अहिले हामी मकवानपुरको गढीमा छौँ।
अनि कारबाहीमा पर्छ, यहाँ सिमेन्टै पार्न पाउँदैन।
ल सोध्नुपर्ने यतिकै।
ल यत्तिकै सोध्छु बुवा, जस्तो यो भयो बुवा, जस्तो यो दरबार छ नि हाम्रो, जुन यो दरबार अहिले बनिरहेको छ, हामीले यो देखायौँ पनि, यो बनाउनको लागि यो मसला युज भइरह हो?
हजुर हजुर, यो चुना भयो, त्यो बालुवा भयो, यो सुर्की पोलेको माटो भयो, यो तिन थरीको मात्रा मिलाएर चाहिँ फिटिसकेपछि तपाईँको यो पुरानो यो सिमेन्टी यहाँ पर्न पाइएन।
हजुर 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 हजुर
तपाईँको यहाँ सिमेन्टी परेको केही थाहा पाइयो भनेदेखि यो पुजारीलाई शुद्ध धक्का पर्ने ठाउँ छ यो।
हजुर। ए भनेपछि यसमा तपाईँको यो चुना मात्रै हो है?
तैँले हेरिन, यो चुना मात्र यहाँ तैँले हेरिनस् भन्ने कुरा आउँछ।
ए दर्शकबिन, यो कसरी बन्यो भन्ने भन्दै हुनुहुन्छ भने नि हेर्नुहोस्, यो चुना हो है, यता यो सुर्की भनिन्छ, यो पोलेको माटो अर्थात् इँटाको धुलो भनेर बुझ्न सक्छौँ हामीले, र उतापट्टि बालुवा छ।
बालुवा
यही तिनवटा चिज मिलाएर
तयारी मसला ऊ जम्मै थोक मिलाएको चाहिँ अझ यो पनि देख्दैन,
यो सबै यता बनाएको मसला पनि छ, तपाईँलाई थोरै देखाउन पनि चाहेँ मैले। भयो, यति धेरै नै बलियो हुन्छ है।
यो धेरै भन्यो तपाईँको अहिले देख्दाखेरि यो केही छैन यो होइन।
हजुर हजुर।
यो जति सुक्यो जति पानी खायो त्यति जाम हुँदै जाने यो तयारी।
ए
यो त्यो त मिस भइसकेको छैन, यो मिस भएको, यो मिसाएको छु।
यो चाहिँ मिसाको। ए
अब यो बालुवा, अब यो बालुवाको उयो भन्थे कि पहिला पहिला बालुवा नि पर्खाल हुन्छ र भन्थे, तर यो धेरै बलियो।
ए भनेपछि यो ढुङ्गाहरू चाहिँ दरबार बनाउने यो जुन हाम्रो भत्कियो नि।
धेरै बलियो यो त। यहाँ अब यही ढुङ्गा नापजाप भएर यही ढुङ्गा सुहाउने भएर यहीबाट प्रयोग हुने भयो।
हजुर। भनेपछि यो ढुङ्गाहरूलाई त जस हामीले काटेर यसैको लेभल बनाउनु पर्यो।
यही जम्मै पुरै काटेर ऊ यस्तो तालले तपाईँको यो ढुङ्गा राखेर त्यो मसला फिटेर पानी थलथल बनाइसकेपछि यो ढुङ्गा राख्दाखेरि त्यो ढुङ्गा उति नै राख्नु, झिक्नु खोज्दाखेरि तपाईँले ऊ नै लाउनुपर्छ, छिन्नु नै लाउनुपर्छ, आउँदैन, चुमुकले समातेर समाइदिन्छ।
हजुर हजुर। त्यतिकै आउँदैन। ए दर्शकबिन, तपाईँलाई हामीले देखायो अहिले जति पनि यो अहिले मात्र होइन, 13औं शताब्दी अगाडिदेखि नै त्यसैले जुन चिज हामीले तपाईँलाई देखायौँ, सुर्की, बालुवा र चुना, त्यसैले बनेको यो वाल हो।
यो अब यसलाई जीर्णो उद्धार मध्येमा उतापट्टिको लडेर हटाएर अहिले नयाँ बने जस्तो भयो।
यो वाल अहिलेसम्म छ,
तर यो 13औं शताब्दीको गाह्रो यति यहाँबाट यसो यो जति देखियो नि कालो जति, यो कालो जति जति देखियो यो 13औं शताब्दीको पर्खाल हो यो।
कालो जति होइन।
यति चाहिँ क्र्याक नभएर झिक्न अब नसुहाउने पनि हो र पुरानो नै रह्यो नि त।
ए हजुर हजुर।
त्यसरी चाहिँ मर्मत गरिराखेका छन्।
ए हस् बुवा। दर्शकबिन, अहिले बुवा र म हाम्रो राजा पृथ्वीनारायण शाहलाई जुन एउटा हात्ती उपहार दिएको थियो, हात्ती र के अरे भन्नुभयो तपाईँले अर्को 9 लाखे हार।
9 लाख यार।
अब हामी चाहिँ त्यो हात्ती भएको ठाउँमा जाँदैछौँ हात्ती हेर्नलाई है। ल आउनुभयो। यो हात्ती चाहिँ कहिले कति वर्ष भयो यहाँ बनाएर राखेको चाहिँ अहिले?
यो बनाएर राखेको चाहिँ त तपाईँको त्यही 18-19 वर्ष जति भयो होला।
18-19 वर्ष भयो है।
अब त्यही यही नै भन्ने चाहिँ भएन होइन।
हजुर हजुर
म पनि अब सधैँ यहाँ आजीवन भनेर बसिएन, म काठमाडौँतिर बसेको थिएँ, आउँदाखेरि हात्तीको एउटा तस्बिर राख्दै रहेछन्।
हजुर हजुर। हामी यता अगाडि गएर बोलौँ ल बुवा।
हस्, यही हो सेतो हात्ती, एक दन्ते।
एक दन्ते हात्ती।
हजुर, कतिपयले चाहिँ यो दाँत एउटा चाहिँ किन नहाले भाँचिया हो भनेर सोध्छन्, होइन एक दन्ते नै हात्ती हो यो, एक दन्ते हात्ती।
हजुर। ए यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहले उपहार पाउनु भएको होइन?
पृथ्वीनारायण शाहले यसैको न्युमा चाहिँ अझ वाद विवाद ज्वाइँ जेठानको भएको कारणले
हजुर हजुर।
अलिकति टण्याङमण्याङ भएर चाहिँ यो राज्य त्यसरी चाहिँ हत्याएको भन्ने कुरो छ यही सेतो हात्तीको न्युबाट।
ए अनि त्यो सेतो हात्ती चाहिँ पछि राजाले लिएरै जानुभयो कि पृथ्वीनारायण शाहले उता?
होइन, लिएर जानु भएन, उहाँले जित्नु थियो जित्नुभयो, जितिसकेपछि यहीँ पाले रखवारी राखे, अब यिनै स्याहार सुसार गरे, पछि बुढो भयो मऱ्यो होइन, मरिसकेपछि त्यहाँ गाडिएको भन्ने पाइन्छ।
हजुर हजुर हजुर। ए गाडी यहीँ नजिकै हो?
उयो गाडी चाहिँ उयो नजिकै गाडेको, यो राखेको चाहिँ लगभग भएछ धेरै भएर रहेछ यहाँ।
ए ए 76 साल माघ 1 गते 10 गते राखिएको रहेछ यो चाहिँ।
यहाँ लेखियो नि रहेछ राखिएको हो। यताबाट जाउँ।
दर्शकबिन, एक दन्ते हात्ती, एक दन्ते हात्ती भन्नाले चाहिँ हामीले यसलाई बुझ्छौँ होइन, एउटा मात्रै दाँत भएको। अब कतिपयले भन्नु होला अर्को दाँत खै भनेर, त्यो दाँत चाहिँ त्यतिखेर नभएकै हो। यो चाहिँ हाम्रो राजा पृथ्वीनारायण शाहले ससुरालीसँग दाइजो माग्नु भएको हात्ती हो यो। अनि यो हात्तीको विषयमा चाहिँ अब यहीँ पालेर राखियो, उता गोर्खा लगिएन अरे होइन, यहीँ पालेर राख्दाखेरि हात्तीको निधन भयो भनौँ न, यहीँ नजिकै गाडिएको छ भन्नुभएको छ। त्यो गाडिएको ठाउँ पनि हामी हेर्छौँ, हामीसँग रहिरहनु होला अन्तिमसम्म। आदरणीय दर्शकवृन्द नमस्कार, म सरोज पौडेल। आज हामी मकवानपुरको गढी भन्ने ठाउँमा आएका छौँ। मकवानपुर गढी एउटा मात्रै गढी जो छ त्यो नेपालको सबैभन्दा ठुलो गढी हो। यो चाहिँ आजभन्दा 13औं शताब्दी अगाडिदेखिको यहाँ राजा बस्ने र अर्को कुरा के बुझिन्छ भने पृथ्वीनारायण शाहको यो ससुराली हो भन्ने पनि बुझिएको छ। र आज हामी यो ठाउँमा आएका छौँ। के छ त यहाँको बारेमा, यहाँभित्रको दरबारहरू लगायत तोपहरू राख्ने, सैनिक कारागारदेखि लिएर कुण्डहरूदेखि लिएर सबै कुराहरू तपाईँहरू माझ राख्नेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो सबै कमेन्टमा लेख्नुहोला। तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, राम्रो प्रतिक्रिया दिनुहोला या नराम्रो, तपाईँलाई मनमा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र आउनुहोस्, हामी एकैछिनभित्र गएर भित्रको दृश्य निहाल्नेछौँ। बुवा नमस्कार,
नमस्कार,
तपाईँको शुभ नाम बुवा?
मेरो नाम चन्द्रप्रसाद घिमिरे।
चन्द्रप्रसाद घिमिरे। अनि यहाँ बसोबसाई?
बसोबास म यही गढी दुईमै बस्छु।
हजुर
यहाँबाट 4 किलोमिटर अलि माथि पर्छ, माथि मोड भन्ज्याङ भन्ने ठाउँमा, जस्तै यही राजाको दरबारको सिरानमा बस्छु म।
हजुर। ए तपाईँ त्यहाँ, अनि यहाँ तपाईँ यो जुन मकवानपुर गढीमा तपाईँ बस्न लागेको चाहिँ अहिले कति वर्ष भयो?
हजुर। मेरो जन्म नुवाकोट, नुवाकोटबाट 7 वर्ष आएर यहाँ अलि तल आइयो।
हजुर
यो ठाउँमा टेकेको मैले 53 वर्ष भयो, 53 अब 54 नै भनौँ।
हजुर,
यहाँ आजीवन सदस्य रहेको म 31 वर्ष भयो।
31 वर्ष भयो है।
हजुर।
हजुर,
पुजारी बसेको चाहिँ म 18 महिना भयो,
पुजारी बसेको तपाईँ 18 महिना भयो।
18 महिना भयो।
जस्तो तपाईँ अब यो ठाउँमा यत्रो वर्ष बस्नु तपाईँ 53-54 वर्ष होइन, एउटै ठाउँमा गयो तपाईँ।
हजुर हजुर।
पहिलादेखि तपाईँलाई यहाँको बारेमा यो एउटा ऐतिहासिक ठाउँ हो नि त, एउटा धार्मिक स्थल पनि छ, एउटा राजा पृथ्वीनारायण शाहको नाम पनि जोडिएको ठाउँ होइन।
हजुर।
अब यो त्यो ठाउँलाई चाहिँ आज हामीले हेर्दा एकदम गौरव पनि लाग्छ क्या होइन, अब त्यो सुन्दा अनौठो पनि लाग्छ। तपाईँलाई यो बारेमा चाहिँ के के खास तपाईँलाई के थाहा छ यहाँको बारेमा अलिकति बुझौँ।
यहाँको बारेमा चाहिँ के सम्बन्ध छ भने यो 13औं शताब्दीभन्दा अगाडिदेखिको बनोट भनेको सेन वंश राजाहरूको रहेछ। यो 300 वर्ष उनीहरूले राज्य गरे होइन।
हजुर हजुर
मकुण्ड सेनको नामबाट चाहिँ यो मकवानपुर नाम रह्यो।
हजुर
उनका पुस्ताले गरेका चाहिँ 300 वर्ष राज्य गरे। 300 वर्ष राज्य गरे लगायत अब पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रम उनको निस्क्यो। निस्किसकेपछि यहाँको राजासँग लडाइँ गर्न नसकेर चाहिँ तपाईँको दाइजो रूपमा चाहिँ उनले हत्याए।
हजुर
अब त्यो कसरी भन्दाखेरि चाहिँ यहाँ अब पुजारीसँग हिस्ट्री बुझे, हिस्ट्री बुझिसकेपछि यहाँ एकदम त्यो सेतो हात्ती दुर्लभ जन्तु उनले अब त्यसै माग्दा नदिने भएर बिहा गरेपछि दाइजो माग्छु भन्ने उनको मनमा रह्यो।
हजुर
बिहा भइसकेपछि दाइजो मागे, दाइजो मागिसकेपछि जेठान दिग्बन्धन सेनले विरोध गरे। विरोध गरेपछि बेहुली यहीँ छोडेर पृथ्वीनारायण शाह फर्किनुभयो गोर्खा।
हजुर
अनि बिस्तारी लगायत हुँदै गएपछि बेहुलीको फेरि बिहा गर्ने कुरो गर्न खोज्दाखेरि तपाईँहरूले जसलाई कन्यादान दिएको छ उही केटो ल्याउनुहुन्छ भने म स्वीकार्छु, अर्को केटोसँग बिहा गर्नुपर्छ भने म आत्महत्या गरेर मरिदिन्छु भनेपछि राजा गएर चाहिँ पृथ्वीनारायण शाहलाई ल्याएर तपाईँलाई एकदम त्यो सेतो हात्ती 9 लाखे हार तपाईँलाई होइन कि राज्य नै तपाईँलाई भनेर राजाले सुम्पिदिए। सुम्पिदिइसकेपछि तपाईँको राजा पश्चिम लागे, जेठान दक्षिण लागे। दक्षिण गइसकेपछि म राजपूत हुँ, कूटनीति हिसाब किताबले चाहिँ हाम्रो राज्य दाइजोको रूपमा पृथ्वीनारायण शाहले खायो, जाउँ न अब साथी भनेर चाहिँ 3000 सेना बङ्गाल खाडीका नवाबहरूलाई चाहिँ साथी बनाएर लिएर आए।
साथी बनाएर ल्याउनु खास कारण चाहिँ के?
अब राज्य हडप्यो नि त,
ए त्यो राज्य जुन अब पृथ्वीनारायण शाहले हडप्नु भयो, अब उहाँलाई चाहिँ त्यो लिनुपर्ने।
हडप्नु भयो, लिनु पर्यो भने चाहिँ दिग्बन्धन सेनले उताबाट लडाइँको रूपले आए।
हजुर।
आइसकेपछि अब यहाँ त मट्याङ्ग्राले पनि बाहिरका मान्छे मर्ने भए होइन।
ए
अनि त्यसरी चाहिँ पराजय भयो। यहाँ त 1700 सेना बङ्गाल खाडीका नवाबहरू मरेका भन्ने छ होइन। अब यहाँ गोर्खाली चाहिँ 30 जना मरे भन्ने छ।
हजुर।
मैले थाहा पाएसम्म चाहिँ यति नै हो।
जस्तो मैले एउटा तपाईँलाई के कुरा सोध्नु मन लाग्यो भन्दा जुन यो दरबार छ यसको जुन जग्गा भूगोल कति छ यहाँ?
हजुर। यसमा भूगोल चाहिँ तपाईँको अब पछिको हिसाब किताब चाहिँ 130 रोपनी जमिन भन्ने कुरो छ यहाँ।
हजुर, 10 बिघाको चाहन्छु।
लगभग 10 बिघाको चाहन्छ, 10 बिघाको एरिया चाहिँ यो गढीको जग्गा छ भन्ने कुरो छ। त्यसमध्येमा नक्साभित्रमा भएको चाहिँ यो 16 कट्ठा छ यो भित्र होइन।
हजुर हजुर।
नक्सा चाहिँ भएको चाहिँ 16 कट्ठा छ। 130 रोपनी जम्मा टोटल जग्गा भन्ने कुरो छ यहाँ।
अनि अरू जग्गा चाहिँ कहाँ गयो त?
अरू जग्गा अब यस्तो अब मिच्दै मिच्दै आएँ, अझ यहाँ माथिसम्म घर ल्याएको थिएँ।
हजुर हजुर।
अनि पछि यो गाउँपालिका ले जिम्मा लिइसकेपछि घर बस्तीहरू उठाएर अलि पर पर पुऱ्याइदिए।
यो अहिले चाहिँ यो गाउँपालिकाले जिम्मा लिनु।
अहिले गाउँपालिका यहाँ कुनै समिति यताउति छैन। अहिले गाउँपालिका अन्तर्गत ओडाले अब स्थानीय सरकारको जिम्मामा आएको छ होइन।
ए
अब यसमध्येमा अब अहिले चाहिँ लागि गरेका छैनन् भन्न पाप लाग्ने छ होइन।
हजुर
अब वडा अध्यक्षको हिसाब किताबमा चाहिँ उनी मरिहत्ते गरेका छन्।
उनी बिहान बेलुका जसरी नै अब काम माग्दाखेरि पाइन्छ, यो गढीलाई यो बनाऊ ऊ बनाऊ भनेर उनी हिँडिरहेकै छन्।
जस्तो अब यहाँ चाहिँ हाम्रो राज्यले नै ध्यान नदिएको हो कि के हो, यसलाई संरक्षण अलि भएन जस्तो पनि लाग्छ नि त मलाई।
अब यो होइन हो, ठिक हो। तपाईँको अहिले योभन्दा तपाईँ 2 वर्षपछि आउनु हो, पहिला आउनु भए भए तपाईँलाई बैराग आँसु आउने थियो।
हजुर
अहिले त केही गर्न लागेको छ भन्ने देखियो नि त होइन। अब यो दरबार जीर्णोद्धार, यो भित्र जान नहुने थियो यो दरबार, मान्छे गयो कि ढुङ्गा पल्टिन्छ कि भन्ने डर थियो।
हजुर हजुर।
अब यसलाई माग्दा माग्दा पहल गर्दा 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 बल्ल पुरातत्वले यो हेऱ्यो। अहिले पुरातत्वले यो गरिरहेछ। यहाँ अरू सिमेन्टी लाउनु पाइँदैन, उही पुरानै हिसाब किताबले पर्खाल लाउने हो यो होइन। चुना सुर्की नै जोडान हो यो,
ए माटो, चुना, सुर्की,
चुना सुर्की बालुवा माटै नै हो।
बालु, माटो छैन।
त्यो सुर्की भन्नु चाहिँ अर्थ के भने त्यो माटोलाई बनाएको भएर सुर्की भनेको रहेछ।
ए इँटाको धुलो।
इँटाको धुलो, इँटाको धुलोलाई सुर्की भन्दो रहेछ होइन।
हजुर।
त्यो चिजले यो बन्या हो।
यो चाहिँ जस हामी बसिरहेको पछाडिको चाहिँ यो भत्किनै सकेको थियो भनौँ न।
यो भत्के यतापट्टि भाग केही थिएन तपाईँ पुरानो।
ए
अब ऊ वहाँनिर उभिएको त्यो उतापट्टि भाग चाहिँ पुरानै छ।
हजुर।
अब सिद्धिएको कि अब तपाईँको अब यहाँ ढुङ्गा पनि चोरी हुने,
ए यहाँबाट ढुङ्गा शुद्ध पनि हरायो।
यहाँ ढुङ्गा नि हरायो त, कति ढुङ्गा हरायो कति। अब त्यो बराबरको यो दरबार हो, त्यो बराबरको ढुङ्गा छैन नि त अहिले यहाँ होइन।
ए
अब यो के भयो नलाने, उता लड्छ अलिकति खिन्छ, त्यहीँ बस्नेले बेचिदिने, अर्कोलाई थोरैमा बेच्ने, त्यस्तो पनि नेत्र यहाँ थाहा पाइयो क्या।
हजुर। अनि कानुनी कारबाही प्रक्रिया केही भएन?
अब यो केही पनि पत्तै केही पनि भएन
ढुङ्गा बेचेको त्यो देखिसकेपछि त एउटा कानुनी कारबाहीको बाटोतिर एउटा कानुनको दायरामा लानुपर्ने हो।
पर्ने। अनि अहिले चाहिँ के छ भन्नाले अहिले यहाँ जीर्णोद्धारको लागि पनि अहिले आयो, आइसकेपछि ओडाले हेर्छ, यो ढुङ्गा एउटा पनि पुरानो चलाउनु पाइँदैन, जहाँ छ त्यहीँ रहोस् होइन।
ए हजुर
उनीहरूलाई त टेन्डर पऱ्यो नि त, टेन्डरमा खर्च गरेर ल्याउने, भोलि यहाँ लड्ला, भोलि ढुङ्गा कहाँबाट ल्याउने त? त्यो ढुङ्गा बाँकी रहेको ढुङ्गा त लाउनु पाइयो भन्ने वडा अध्यक्षको उद्देश्य आयो होइन।
हजुर
त्यो पनि ठिकै हो नि। त्यसरी चाहिँ अब कुनै लडिसकेपछि त तपाईँको धेरै फुट्छ, फुटिसक्यो भने त ढुङ्गा पुग्दैन। त्यसरी चाहिँ अहिले अब ढुङ्गा अन्तबाट ल्याएर काटेर बनाउनु लागेका छन्।
हजुर।
यही नै हो। अब यसमध्येमा अर्थ के रह्यो त? अब यसो यो कुन यो के भन्ने यो यहाँ पढ्दाखेरि पाइन्छ दुईवटा दरबार, दुईवटा मन्दिर, दुईवटा खाल्टा
अनि जस्तो अर्को कुरा थियो नि हाम्रो यो सैनिक ले पनि हेरेको त्यस्तो केही थियो नि?
होइन। सैनिकको त तपाईँको सैनिकै कुरोमा चाहिँ यस्तो छ तपाईँको यो सबैभन्दा नेपालमा सबैभन्दा ठुलो गढी यही नै, सबैभन्दा हात हतियार धेरै भए पनि यही नै, अहिले एउटा चक्कु पनि नभएको यही नै।
हजुर हजुर हजुर
अनि किन यो भन्दाखेरि तपाईँको यहाँ एउटा टुकरी आर्मीहरूको थियो, 58 सालसम्म यहाँ बसेका थिए।
हजुर हजुर
अनि 58 सालमा अब द्वन्द्वकालमा उनीहरू यहाँका हात हतियार जो भएको लिएर सुपाटार ब्यारेकमा आर्मीको जिम्मामा पुगेको छ।
हजुर हजुर।
अब पटक पटक गरेर लगे, 36 सालमा लगे यहाँको तोप होइन
भनेपछि अहिले यहाँ कुनै तोपहरू छैन?
छैन, 46 सालमा लगे यहाँका हतियार। अनि बाँकी रहेको दुई चारवटा हतियार चाहिँ तपाईँको 58 सालमा लगे।
ए
58 सालमा अनि आर्मी नै पनि बसेनन्,
हजुर। 58 सालमा सबैले छोडे यसलाई जो
सबैले छोडिदिए। अनि यो भनिहाल्यो नि 4 वर्षसम्म त यो ठाउँमा हामी पूजा गर्न पनि आएनौँ।
कारण चाहिँ के खास भयो?
यो द्वन्द्वकालले माओवादीको ऊ आयो नि त एउटा माहौल, त्यस बेलामा चाहिँ हामी कहीँ पनि ननिस्किने।
ए हजुर हजुर। जस्तो थोरै यो मन्दिरको प्रसङ्ग जोडेँ मैले तपाईँलाई। मान्छेहरू यहाँ धेरै टाढाबाट आउनुहुन्छ दर्शन गर्नलाई, वास्तवमा कुन आस्थाले आउनुहुन्छ?
हजुर,
तपाईँ 18 महिना भयो पुजारीको रूपमा यहाँ बस्नु भएको।
यहाँ आस्था चाहिँ के रहेछ भन्नु होला भने भगवानको विश्वासमा परेका हुन् होइन।
हजुर
अब यहाँ आइसकेपछि मागेका कुरा पुरा हुन्छ भन्ने कि मुद्दन्ती रहेछ होइन।
हजुर
अनि भाकल हुँदो रहेछ, कोहीले नरिवल चढाउँछु भन्ने भाकल, कोही धुपबत्ती ल्याउने, यहाँ काटमार चल्दैन होइन, धुपबत्ती चढाउने, भगवान् यो पुगोस् भन्ने, यो मेरो पुग्यो भनेर पनि आउनुहुन्छ होइन।
हजुर। ए हजुर हजुर हजुर। त्यस्तो धेरै भेट्नु भएको छ?
धेरै भेटेको छु।
ए
मैले यसरी भाकल गरेका थिएँ, मेरो बालबच्चा थिएनन्, धेरै वर्षपछि अनि सम्झना आयो, यहाँ आएर चाहिँ मेरो कुनै सन्तान देखाइदिनु पऱ्यो भगवान् भनेर भन्दा वर्ष दिनपछि भयो। अहिले चाहिँ 18 महिनामा बच्चा जन्मेको 18 महिना आएँ, बच्चालाई लिएर आउँछु भनेको थिएँ, भन्ने पनि आयो चाहिँ यो मन्दिरमा छ।
त्यो एउटा आस्था चाहिँ छ यो मन्दिरमा चाहिँ।
जसैले टाउको लगे पनि जिउ लगे पनि भगवान् यहाँ हुनुहुन्छ भन्ने उनीहरूको आस्था छ।
जस्तो यो बाँधेर राखेको भन्ने कुराहरू।
बाँधेर राखेको त यसरी बाँधिया हुन् भन्छन् होइन।
हजुर।
अब कोहीले के भन्छन् कोहीले के भन्छन्।
अनि एकचोटि त यहाँबाट भगवानै हराउनु भयो भन्ने कुरा पनि थियो।
भगवान् हराउनु भयो भन्ने कुरो चाहिँ कि उही पुजारीबाट चाहिँ यो उही किंवदन्तीमा निकाले हुन्। कसरी निस्कियो भन्दा उही राति भगवान् हिँड्नुभयो, धुलो मैलो भयो भनेर चाहिँ पुजारीले भनेको कुरो हो।
हजुर हजुर।
यहाँबाट हराएको चाहिँ होइन, यहाँबाट हराएको चाहिँ होइन।
ए
पहिला द्वापरीमा चाहिँ बालगोपाल कृष्ण चाहिँ अटलसँग रहने, दिनभरि अटल रहने, राति भएपछि बिहार गर्ने हिँड्ने, जहिले पनि धुलो मैलो भए किन भयो भनेर पुजारी पिछाउँदै जाँदा चितवन माडीसम्म गएर तोरी माडेको हुनाले चितवन माडी नाम रहेको भन्ने भनाइ छ।
हजुर।
अनि त्यहाँबाट आइसकेपछि भगवान्लाई नुहाई धुवाई पूजापाठ सकिसकेपछि भगवान् मैले तपाईँलाई सफा राख्न सकिनँ, मैले बाँध्ने है भनेपछि अन्तर्ध्यान भएर शिला रूप रहेको त्यो शिलालाई तल व्यवस्था गरेर शिलाको शिरमाथि चाहिँ सेन वंशले स्थापना गरेको हुनाले वंशगोपाल नाम रहेको भन्ने कुरो छ। वंश गोपाल, गोपाल पनि भए, सेन वंश नि भए, वंशीधरी पनि भए, छोटो मिठोमा वंशगोपाल नाम रहेको हो होइन।
ए हजुर।
कुरो यो हो भगवान्को उसमा। यसमा
यो 13औं शताब्दी पहिला बानेको होइन, तपाईँ भन्नु 13औं शताब्दीदेखि छ भन्नुभयो।
हजुर
13औं शताब्दी अगाडि बानेको त्यो जुन साङ्लोले बानिएको छ भगवान्को मूर्तिलाई, त्यो अहिलेसम्म कसैले पनि खोल्नु भएको छैन।
हजुर होइन, अब खोले छैन, अब आफूले थाहा छैन।
जस्तो तपाईँ हुने अहिलेसम्म चाहिँ
म हुँदा त मैले खोलेको छैन।
ए साँचो कोसँग छ के छ भन्ने पनि छैन।
साँचो केही पनि छैन, साङ्लो यताबाट बेरेर उतापट्टि लगेर राखिदिएको छ, त्यही रूपमा छ।
हजुर।
अब आउनेले हरेक चढाउँछन्, कहीँ कपडा ल्याइदिन्छन्, लगाइदिन्छु होइन। अब अलि हेला थियो।
अनि यो मूर्ति जस्तो अब यहाँ मान्छेहरू आउनुहुन्छ, एउटा विभिन्न किसिमको एउटा आस्थाले गर्दा आउनुहुन्छ होइन। अब तपाईँ यहाँ त्यत्रो 30-35 वर्षदेखि आबद्ध हुनुहुन्छ यो ठाउँमा होइन, पुजारीको रूपमा पो अहिले 18 महिनादेखि तपाईँ आबद्ध हुनुभयो त, त्योभन्दा पहिल्यैदेखि हुनुहुन्छ नि त।
हजुर हजुर छु।
अनि अर्को कुरा के छ भन्दा यसको जुन यो घाँटी नै हरायो, घाँटी काटेर लिएर गयो, त्यो कहाँ गयो, कहाँ पुग्यो, कसले लग्यो भन्ने कुरा
त्यो पत्तो छैन। अब यहाँ नै पुग्यो, यसले लयो भन्ने भए त
वास्तवमा यो घाँटी काटेको चाहिँ कहिले
यो चोरी भएको, अब घाँटी काट्यो भन्दा नि चोरी भएको चाहिँ तपाईँको 63 साल चैत 8 गते राति चोरी भएको।
भनेपछि जनआन्दोलनमा चोरी भयो।
जनआन्दोलनलाई पनि दोख लाउनु पाइएन। किन पाइएन भने अब मुसिरदेखिबाट घोषणा भयो 63 सालमा, अब सबै एक मिल्यो भन्ने भयो।
हजुर
अब सुनसान भइसकेपछि शान्ति त अहिले नै के छ र? अब मैले चाहिँ क्रान्ति नै देख्छु होइन, शान्ति देख्दिनँ।
हजुर।
तैपनि अब त्यो बेला माओवादीलाई दोख लाउन पाइएन।
अनि यो कसैले थाहा पाउनु भएन यो कसरी लिएर गयो, कसरी भयो?
थाहा पाउन त अब कसरी लयो भन्ने कुरो यहाँ अब ती एउटा पुजारी थिए, ती पुजारी म रक्सी खाएर लडिरहेको थिएँ, खै कतिखेर लयो के गर्यो मलाई थाहा छैन भन्नेसिन पार पाउनुभयो उहाँले होइन।
हजुर। ए हजुर
17-18 दिन कति दिन लएर यसो अनुसन्धान नि गरी टोपले के अरे पार पाउनुभयो, त्यति नै हो।
हजुर हजुर। जस्तो टाउको लागि चाहिँ अब यहाँदेखि होइन मकवानपुर गढीदेखि अब काठमाडौँसम्म जाँदाखेरि पनि त्यहाँसम्म भेट्यो, त्यसपछि कुनै केही प्रक्रिया भएन भन्ने छ नि।
आरे अब त्यहाँ सुनाइ चाहिँ के भने अब परष्ट आफ्नो कानले सुने चाहिँ होइन, तपाईँको तिनपाने भन्ज्याङबाट उता गएपछि अब टिका भैरवसम्म पुगेको फलो गर्दै पुगेँ, अब बाइकमा झोलामा बोकेर गएको भन्ने कुरो थाहा भएर पछि लाएँ।
हजुर।
उहाँ गएपछि पुलिसलाई अनुरोध गर्दाखेरि हाम्रो ज्यान जोखिममा हुन्छ, हामी सक्दैनौँ भन्ने कुरो चाहिँ पुलिसले बोले भन्ने कुरो चाहिँ सुनियो। अब यसले भने भन्ने कुरो नि सकिएन भन्नलाई होइन।
भनेपछि योमा अलिक ठुलै मान्छेको
ठुलै मान्छेको अब
हात छ भनौँ न।
हात छ। अब यो कहाँ पुगेको छ के नगालिसके न अब केही थियो र गालिसके, कहीँ कुनै सङ्ग्रहालयमा राखेका छन्, केही जान्न छैन।
ए अहिलेसम्म कुनै अनुसन्धान केही कहीँ?
यसो प्रोसेसै चाले छैनन्।
ए
बरु वडा अध्यक्षले चाहिँ यो कहाँ कसरी खोज्न सकिएला भनेर वडा अध्यक्षले चाहिँ चासो लिइरहेका छन् बरु।
हजुर, ठिकै छ। मन्दिरको विषयमा कुराकानी भयो बुवा होइन, हामी एकचोटि मन्दिरभित्र पनि गएर हेर्छौँ है।
हजुर हजुर हस् ल।
एकचोटि जाऊँ न त मन्दिरभित्र जाउँ, अनि त्यसपछि दरबारको एकचोटि हामी अवलोकन गर्छौँ नि।